सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा आउने रियाक्सन टाइप अफ न्युमेरिकल भन्ने गरिन्छ। यो चाहिँ रियाक्सनसँग आउँछ। यो रियाक्सन चाहिँ कसरी गर्ने भन्ने यो चाहिँ मैले आज यो पुरा फुल भिडियो देखाइदिएको छु। तपाईहरुले राम्रोसँग गर्न सक्नुहुन्छ। यदि तपाईले यो जान्नुभयो भने मजाले गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले हामीले के गर्ने भनेपछि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्न नभुल्नुहोला, साथीभाइसँग सेयर गर्नुहोला। सबैभन्दा पहिले हामीले जे दिएको छ यहाँ त्यही सार्ने, जे दिएको छ त्यही सार्ने, दिएको कुरा सार्न कन्जुसाइ नगर्ने, दिएको कुरा जे छ त्यही सारिदिनु पर्यो। दिएको कुरा जे छ त्यही हामीले सारिदिनु पर्यो। त्यसलाई चाहिँ इक्वेसन 1 मानौँ, 1 चाहिँ मान्नु पर्यो। फेरि इक्वेसन दिएको कुरा जे पनि त्यही सार्ने भने सार्ने पनि, तर त्यसमा पछाडि चाहिँ इक्वेसन मानिदिनु पर्यो। अनि दोस्रोमा पनि हामीहरूले यसै गरी सार्यौँ, जे छ त्यही माथिकै सारिरहेछौँ हामीले। अब तेस्रोमा पनि सार्ने अनि इक्वेसन 3 लेखिदिनु पर्यो, 3O2G। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, गएर हाम्रो च्यानललाई भिजिट गर्नुहोस्। विभिन्न सब्जेक्टका हाम्रो भिडियोहरू रहेका छन्, एकपटक भिजिट गरेर आउनुहोस्। हामीले तीनवटा चाहिँ सारिसक्यौँ है, यसरी चाहिँ तीनवटा सारिसक्यौँ। अब चाहिँ हामीले तीनवटा इक्वेसन मानिसकेपछि अब के गर्ने भने चाहिँ अब यहाँ हेर्ने, CO2 को अगाडि कति छ? 1 छ, यहाँ माथि पनि 1 छ। अब हामीलाई केही मतलब भएन इक्वेसन 1। इक्वेसन 2 के छ? CO2 को अरे SO2 को पछाडि अगाडि के छ? 2 छ, यहाँ चाहिँ 1 छ। अब इक्वेसन 2 लाई चाहिँ हामीले 2 ले टाइम्स गर्नु पर्यो। MULTIPLYING multiplying equation second by 2। Equation 2 लाई हामीले के गर्नु पर्यो? 2 ले नै मल्टिप्लाई गर्नु पर्यो, किनकि SO2 को अगाडि 2 छ। अनि त्यसपछि adding equation I N double I N SUBTRACT subtract with equation third, equation थर्डसँग subtract गरिदिने एडिङ गरिसकेपछि। अब सबैभन्दा सुरुमा हामीले जे छ त्यही पहिलो सुरुको इक्वेसन जे छ त्यही सारिदिउँ। यहाँ सार्ने बाहेक केही छैन कि यो हिसाब त, त्यसैले त सजिलो छ भन्छु म, सार्ने बाहेक केही छैन। -395 किलो जुल, ल यति भयो पहिलो सार्यौँ। दोस्रोमा चाहिँ 2 टाइम्स गर्ने भने चाहिँ 2 टाइम्स गर्नु पऱ्यो सबमा, 2O2 यहाँ जी हुने भयो। अनि यसरी चाहिँ SO2 को ठाउँमा अगाडि 2 हुनु पऱ्यो, G del H equal to, अब चाहिँ यहाँ पछाडि पनि टाइम्स 2 गर्नु पऱ्यो, 295 into 2 -590 kilo joule हुने भयो। अब तेस्रो इक्वेसन जस्ताको तस्तै सारिदिने, तेस्रो इक्वेसन के गरिदिने, जस्ताको त्यस्तै जे छ त्यही सारिदिने भयो। यति भयो। यति भएपछि काम बन्यो है, यो एस मात्र हो। अब चाहिँ डेल एच इक्वल टु यति गरिसकेपछि अब हिसाब सिद्धियो। अब हिसाब सिद्धियो भने नि भयो, इक्वेसन नलेख्ने, कन्फ्युज नहुने कति पनि। अब चाहिँ सबट्र्याक्ट गर्ने भनेको छ, दुईवटालाई हामीहरूले जोडेर चाहिँ यसलाई सबट्र्याक्ट गर्ने भने चाहिँ यहाँ माइनस लेखिदिने, के गर्नु पर्यो, यहाँ प्लसको ठाउँमा माइनस, यहाँ प्लस, यहाँ माथि माइनस छ, तल चाहिँ प्लस लेख्नु पर्यो। अनि एउटा डन्डी दिने, यो त जसले पनि गर्न सक्छ। अब चाहिँ सबैभन्दा सुरुमा योसँग जोड्ने, सीसँग जोड्ने कुनै पनि छैन, त्यसैले यहाँ सी जस्ताको त्यस्तै लेखिदिउँ। अब चाहिँ हामीहरूको ओ चाहिँ O2 छ, पहिला यो इक्वेसन फर्स्ट र सेकेन्ड जोड्ने। O2मा दुईवटा O2 जोडे कति हुन्छ, तिनवटा O2 हुन्छ, तिनवटा O2 र तिनवटा O2 कटिसक्छ। यो कट्यो भने चाहिँ केही नलेख्ने, यो र यो कट्छ, बच्यो कति, 2S S बस्ने भयो। यो एस भनेको भित्रको सोलिड हो। अब यता देखाउनु पर्यो, यो र यो कट्यो, प्लस माइनस कट्यो, यो र यो पनि कट्यो। अब बचेको चाहिँ यो छ, यो चाहिँ हामीहरूको पछाडि आउँछ, माइनस छ अगाडि, पछाडि जाँदा प्लस CS2L भनेको लिक्विड हुने भयो। अब चाहिँ हामीले डेल एच निकाल्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि पहिला इक्वेसन 1 र इक्वेसन 2लाई जोडौँ। 395 प्लस 590 कति आउने भयो, 985 आउने भयो। कति आउने भयो, यिन दुईटालाई प्लस गर्दाखेरि कति आउने भयो, 985 आउने भयो। यो चाहिँ माइनसमा आयो नि त, चिन्ह चाहिँ माइनस छ नि त, त्यसैले अब यसमा चाहिँ हामीहरूको के गर्नु पर्यो, योलाई यसले चाहिँ यसलाई घटाउनु पर्यो। अब चाहिँ 1110 माइनस 985 कति हुने भयो, 125 किलो जुल। हामीहरूको एन्सर चाहिँ यही हो। यति गरेपछि हामीहरूले यो टाइप अफ न्युमेरिकलहरू गर्न सक्छौँ। अब हामी अर्को भिडियो गरौँ है।